यो निर्वाचन असाध्यै महत्त्वपूर्ण निर्वाचन थियो। हामीले अपेक्षा गरे अनुसारको त हुन सकेन। परम्परागत रूपमै फेरि पनि कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेन मात्र होइन, आगामी संसद कस्तो हुन्छ अथवा चाहिँ सरकार कति स्थिर हुन्छ भन्न नसकिने खालको चाहिँ परिणाम प्राप्त भएको छ। तर यो परिणामबाट एउटा कुरा चाहिँ के सन्देश आएको छ भने अब ठुलो जनमत चाहिँ परिवर्तनको पक्षमा छ, परम्परागत राजनीतिक दलहरूको विकल्प खोजिराखेको छ भन्ने कुरा चाहिँ देखिएको छ। अब यसबाट खास गरी नेपालको ठुलो राजनीतिक दल हो भन्ने पार्टीहरूले, दलहरूले शिक्षा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले जुन एजेन्डाहरू जनताको, मतदाताको बिचमा निरन्तर रूपमा लगिराखेका छौँ, त्यसमा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्थाको पुनर्स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना, प्रदेशको खारेजी, यसका अतिरिक्त सुशासनका मुद्दाहरू पनि हामीले लिएर गएका थियौँ। भ्रष्टाचारको विरुद्ध सुशासन कायम गर्ने कुरा होस्, देशभित्रै रोजगारी सिर्जना गर्ने कुरा होस्, समयमा मलबिउ उपलब्ध हुनुपर्दछ भन्ने कुरा होस्, हामीले उठाएका सबै मुद्दाहरूप्रति जनताको व्यापक आकर्षण रहेको हामीले चाहिँ महसुस पनि गऱ्यौँ। जनता हाम्रा मुद्दाहरूमा सहमत छन्, तर हाम्रो विगतको क्रियाकलापहरू केही यस्ता थिए जसले तुरुन्तै मतदाताले चाहिँ विश्वास गरि नहालेको अब मत परिणामबाट देखियो कि हाम्रो मुद्दातर्फ जनआकर्षण व्यापक रूपमा देखियो, मतको हिसाबले मत पनि बढ्यो, तर जुन किसिमको जनआकर्षण थियो त्यो किसिमको मत चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। त्यसले गर्दाखेरि पुरै विश्वास गरी नहालेको, तर एउटा उभिने ठाउँ चाहिँ दिउँ न त, हेरौँ न त, अब 5 वर्ष हेरेपछि यसको क्रियाकलाप हेरेपछि अनि फेरि चाहिँ मत दिउँला भनेर जनताले हामीलाई चाहिँ परीक्षा गरेको, एउटा टेस्ट गरिराखेको जस्तो चाहिँ देखिन्छ। अहिलेकै व्यवस्था, अहिलेकै अवस्थाबाट देश अगाडि जान सक्दैन। अब कति मानिसहरू यो व्यवस्थामा समस्या छैन, अवस्था परिवर्तन गरे पुग्छ भन्नेमा हुनुहुन्छ। कति मानिसहरू, कति राजनीतिक दलहरू यो अवस्था अहिलेको र व्यवस्था दुइटै ठिक छ भन्नेमा हुनुहुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको व्यवस्थामा पनि समस्या छ, अहिलेको अवस्थाको त झन् कुरै गर्न परेन। त्यस कारणले अहिलेको अवस्था र व्यवस्था दुइटैमा परिवर्तन र सुधार जरुरी छ र त्यो अनिवार्य छ। त्यस कारणले ढिलो चाँडो त्यो सम्भव छ कि त्यो बाटोमा सबै राजनीतिक दलहरू जान जरुरी छ, अन्यथा जनता स्वयं त्यो परिवर्तनको पक्षमा उभिन्छ। त्यो चाहे मतदानको बाटोबाट होस्, आन्दोलनको बाटोबाट होस् भन्ने मलाई लाग्छ।